झुटो बोलेर लभ गर्नु छैन, हावातालमा कसैसँग गफ गर्नु छैन। राजीव एकान्छी तिम्रो सिउँदो भरिदिन्छु, तिमी हिँड्ने बाटो पुरै पिच गरिदिन्छु। रातिमा मसँग सुत्ने नसा पिलाइदिन्छु, जो कोही तिमीलाई हेर्नेलाई बर्बाद पारिदिन्छु। नमस्कार, म अर्जुन बिक, सम्पूर्णले हेरिरहनु भएको छ तपाईँहरूले थाहा टिभी। लाइक कमेन्ट सेयर गरिदिनु होला।
नमस्कार, विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरो सुनारको नमस्कार अनि स्वागत। समसामयिक विषयसँगै आज फेरि एउटा भाइरल व्यक्तित्व तपाईहरूले चिनिसक्नुहुन्छ र बुझी पनि सक्नु भएको छ। आज 113 दिन बितेछ र 3 महिनाभन्दा केही दिन पछाडिका दिनलाई फर्केर हेर्दा साउन 16 गते अनाम नगरको बाजेको सेकुवाबाट थोरै तल सानो गल्लीमा 113 दिन अगाडि मैले अर्जुन बिकलाई भेटेकी थिएँ। त्यो एउटा संयोग थियो। त्योभन्दा पहिला न त मैले कहिल्यै अर्जुनलाई देखेकी थिएँ, न चिनेकी थिएँ, न त अर्जुनले नै। त्यो एउटा यस्तो संयोग र एउटा अवसर पनि बन्यो कि कोही व्यक्तिलाई भेट्दा देख्दा र एउटा सानो फोटोले कोही मान्छेको जिन्दगी नै परिवर्तन हुन सक्दो रहेछ। आफ्ना दाजुभाइ दिदीबहिनी र सम्पूर्ण नेपालीहरूले माया गर्नुभयो भने यति भनिसकेपछि तपाईँहरूले बुझिसक्नु भएको छ कि साउन 16 गते एउटा पुरानो ठेला अनि पुरानो कपडा र लगाएको सर्टले सानो एउटा बच्चा पिठ्युमा बोकेर ठेला गुडाउँदै गर्दाको दृश्यले मलाई अत्यन्तै मन छोएको थियो र अत्यन्तै पीडा भएको थियो र मनमा खुल्दुली पनि भएको थियो कि को होला यति पुरानो ठेला अनि थोत्रा कपडा अनि त्यो सानो बच्चा यसरी बोकेर हिँड्ने व्यक्ति को होला भनेर। र मैले त्यति बेला अर्जुनको नाम सोधेँ र मोबाइल नम्बर लिएकी थिएँ र मैले फोटो क्लिक गरेर फेसबुकमा पोस्ट गरेकी थिएँ र 24 घन्टा नबित्दै त्यो फोटो वर्ल्ड वाइज भाइरल भयो। सबैले माया गर्नुभयो, सबैमा एउटा उत्सुकता, सबैले को हो के हो धेरै प्रश्नहरू उठाउनुभयो र त्यसपछिबाट अर्जुनको जीवनमा एउटा कायल प्लट नै आयो। साँच्चीकै त्यो सोच्दै नसोचेको अर्जुनको जीवनमा पनि त्यो अवसर अनि त्यो परिवर्तन र केही उतार चढाव पनि आयो। र त्यसै बीच आज फेरि 113 दिनपछि आज फेरि म अर्जुन भाइसँग सँगै स्टेजमा आज तपाईँहरूसँग 113 दिनमा अर्जुनले कस्तो परिवर्तन ल्याए त आफ्नो जीवनमा अनि कति प्रगति गरे अनि यो बीचमा अनि कति धेरै तनावहरू, कति धेरै समस्याहरूसँग पनि उनी जुधे त। आज अर्जुनको प्रगति अनि अर्जुनले के गरिरहेका छन् त आज यो विषयमा अनि अर्जुनसँग मैले कुराकानी गर्ने जमर्को गरेकी छु। र परिवर्तन हुनको लागि र गर्नको लागि आफैभित्र पनि एउटा दृढ इच्छा शक्ति, आत्मविश्वास र क्षमता पनि हुनुपर्छ। र अर्जुनको जीवनमा आएको परिवर्तन अनि अवसर र अर्जुनका केही ऱ्याप गीतहरू र अनि अर्जुन आजभोलि के गरिरहेका छन् त, साउन 16 गतेभन्दा पहिलाको अर्जुनको दैनिकी र उनको दिनचर्या र साउन 16 गतेपछि 113 दिनमा अर्जुनको जीवनमा आएको परिवर्तनको बारेमा आज तपाईँहरूसँग कुरा गर्नको लागि आज फेरि जुन ठाउँमा भेटेर मैले एउटा तस्बिर खिचेँ र धेरै मलाई सुन्नै नसकिने र मैले पचाउनै नसकिने खालका आरोपहरू पनि मैले सुन्नु पर्यो र म सत्य थिएँ र म कुनै एउटा व्यक्ति जुन ठेलामा र सानो बच्चा बोक्दै हिँड्दा त्यो दृश्यले मलाई छोएको थियो र मैले एउटा फोटो खिचेँ र उसले अवसर पायो। यसमा न त मेरो गल्ती नै थियो न त अर्जुनको नै, र दोष लाग्ने र टिका टिप्पणी गर्नेहरूले थुप्रै खालका र अर्जुन र म बीचका सम्बन्धलाई समेत नाजायज सम्बन्ध हो भनेर युट्युबमा भाइरल बन्ने केही दिदीबहिनीहरूका त्यस्ता शब्दहरू पनि सुन्न म बाध्य भएँ। र आम नेपालीहरूलाई सबैलाई थाहा छ र अर्जुन मेरो आफ्नो घरको एउटा परिवारको भाइ हो र मैले जुन दिन देखेँ त्यो दिनभन्दा पहिला न मैले अर्जुनलाई देखेको थिएँ न चिनेको थिएँ भन्नेहरूले जे भने पनि आखिरी सत्य सत्य नै हुन्छ। र त्यो अवसरको खोजीमा रहेको एकजना व्यक्ति जो सडकमा भौतारिरहेको थिए उनले अवसर पाए र त्यो अवसर पाउनको लागि मैले एउटा फोटो खिचेँ र मैले फेसबुकमा हालेँ। सायद त्यही नै मेरो गल्ती थियो होला आरोप लाउने व्यक्तिहरूका लागि। र यी सँगसँगै अब भने म अर्जुनलाई 113 दिनका दैनिकीहरूलाई र अर्जुनको प्रगतिहरूलाई आज तपाईँहरूसँग मैले जोड्नको लागि यति बेला मैले अर्जुनलाई हाम्रै स्टुडियोमा निम्त्याएको छु। भाइ स्वागत छ।
नमस्कार, सम्पूर्ण टिभी हेरिरहनु भएकोलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु।
हजुर, अनि अर्जुन ठ्याक्कै आज गन्दै गर्दाखेरि पनि 113 दिन बितेछ है।
हजुर हजुर
साउन 16 गते मैले अनामनगरमा ठ्याक्कै भाइलाई भेटेको थिएँ र एउटा फोटो खिचिसकेपछि त्यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्चा भयो। नेपालीहरू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ त्यहाँ यो चर्चा पनि भयो र अनि अर्जुनलाई भाइरल अर्जुन भनेरै होइन अहिलेसम्म पनि सबैले चिन्नुहुन्छ। र यो साउन 16 गतेको दिनभन्दा पहिलाका दिन र आज त्यसपछिबाटको 113 दिनलाई अर्जुनले अहिले कल्पना गर्दाखेरि होइन कसरी चाहिँ कल्पना गर्नुहुन्छ?
हजुर एकदम। मैले अब कल्पना यसै दिनहरू मैले त सोची पनि रहेको थिएन यस्तो जिन्दगी हुन्छ, यसरी गर्छु, यति सानो समयमा यति धेरै म्युजिक भिडियोमा अफर आउँछ भनेर सोचेको पनि थिएन। जिन्दगी अब यति सानो समयमा यति ठुलो यो होला ऊ होला, तपाईँहरूले जसरी माया गरिदिनु भयो आजसम्म यहाँसम्म अर्जुन भनेर जति पनि मन पराइदिनु भयो, एकदम सोच्नै सक्ने कल्पना छैन मसँग एकदम।
छैन है। अनि ठ्याक्कै अनि जुन साउन 16 गते मैले भेटेँ होइन, एउटा फोटो पोस्ट गरेँ, त्यसपछिबाट 24 घन्टा बित्न नपाउँदै जुन खालको अनि अर्जुनलाई केही समय त लगभग एक महिना त खाने फुर्सद र फोन उठाउने फुर्सद पनि थिएन होइन।
एकदम हजुर एकदम हजुर
त्यति धेरै मिडिया र युट्युब च्यानलहरू र विभिन्न पत्र पत्रिकाले होइन अनि एकदमै जहाँ अर्जुन जाने त्यहाँ मिडियाको ओहिरो नै लाग्थ्यो होइन।
एकदम
र धेरै देश विदेशबाट विशेष गरेर अर्जुनको अनि त्यो दुःखभन्दा पनि सानो बच्चाको माया होइन र अर्जुनले बच्चाप्रति गरेको अनि आफ्नो सन्तानप्रति गरेको माया, केयरिङ होइन, त्यो दुःखलाई चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले अत्यन्तै सद्भाव र एउटा माया अनि त्यो आँसु बगाउनु भएको थियो होइन।
हजुर एकदम हजुर
र आज 113 दिन लगभग अब 4 महिना पुग्न 7 दिन मात्रै बाँकी छ होइन। यो 4 महिनाको अन्तरालमा जब अर्जुन जब भाइरल बनिसकेपछि अहिले यो 4 महिनाको बिचमा अनि अर्जुनले चाहिँ गरेका प्रगति होइन, त्यो फड्कोहरू के के छन्, के के गर्नुभयो यो 4 महिनामा?
हजुर हजुर। 4 महिनामा एकदमै अहिले त तपाईँको नेपालमा जति पनि म्युजिक फिल्ममा भद्रगोल लायन अनि बुधबार बुधबारदेखि रेगुलर छु भद्रगोलमा, अनि रेगुलर भद्रगोलमा।
अहिले?
अनि तपाईँको म्युजिक भिडियोमा अहिले धेरै एकदमै रात दिन नसुतेर पनि होइन। अब अर्जुनले म्युजिक भिडियोमै सबैले एक गीत, मैले पहिले नै गीतको लागि म सपना बोकेर आएँ, एउटा गीत गाउने एउटा त्यो सपना भनेर भनेको थियौँ, उहाँहरूले दिनुभयो। आज त्यो सपना रात दिन नभनेर होइन नाइट डे काम गरेर आज 200भन्दा करस म्युजिक भिडियोमा मैले काम पनि गरिसकेको छु।
वाओ, 4 महिनाको बिचमा 200 भन्दा बढी म्युजिक भिडियोमा चाहिँ अर्जुनले अवसर पाइसकेको।
हजुर हजुर एकदमै।
ल बधाई छ धेरै। अनि जस्तो आफैमा पनि एउटा ऱ्यापर होइन, अनि अर्जुनभित्र पनि केही अनि त्यो एउटा खुबी छ होइन, केही प्रतिभा छ, जुन प्रतिभा भएर पनि आफ्नो आर्थिक अवस्थाको कारण र विभिन्न समस्याहरूले गर्दाखेरि त्यो आफूभित्रको त्यो कला क्षमतालाई अर्जुनले जुन बाहिर ल्याउन चाहिँ नपाएको अवस्था थियो होइन।
हजुर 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 एकदम हजुर हजुर एकदमै।
र अब त्यो अवसर पाइसकेपछि जस्तो अहिले आफैले चाहिँ त्यो ऱ्याप गीतहरू पनि त गर्नुभएको छ होला नि, कतिवटा जति भयो
हजुर हजुर एकदम एकदम। मैले अहिले मेरो ऱ्याप आफ्नै अहिलेसम्म मैले चर्चा हुनुभन्दा पहिले 3-4वटा एल्बम भएको थियो ऱ्याप। अहिले त्यहाँभन्दा पछिल्लो समयमा अहिले 7-8 ऱ्याप आफ्नै उ गरेछु, मैले आफैले लेखेर आफैले उ गरेछु।
आफैले? भनेपछि त लगभग अहिले सबै गरेर 200 क्रस गरिसक्यो है।
क्रस हजुर
अनि भनेपछि त अहिले के छ, आफ्नै च्यानल पनि सुरु गरिएको छ कि कस्तो छ?
हजुर हजुर आफ्नै च्यानल छ अहिले, आफ्नै च्यानलबाट अपलोड भएको छ हाम्रो पहिलो गीत त्यो गयो छोराछोरी, त्यो पनि राम्रो नै 50 के लागि राम्रो हेरिदिनु भएको छ अहिले।
त्यो गीतले चाहिँ राम्रो एउटै अर्जुन विकास विक युट्युब च्यानल। अनि भन अरू गीतहरू हाल्ने नै बाँकी छ, एउटै गीत हालेछु, अरू चाहिँ अरूबाटै छ, अपलोड हुँदैछ।
अहिले सब्सक्राइब कति पुगेको छ आफ्नै च्यानलको?
अहिले मेरो 27,400 पुगेछ आजसम्म। अब बढ्दैछ डेलीकै, एकदमै माया गरिदिनु भएको छ सबैले सानो समयमा।
अहिले त जे होस् धेरै अब कलाकारहरू सेलिब्रेटीहरूसँग पनि म्युजिक भिडियोको अफर आयो होइन?
हजुर, एकदम एकदम एकदम।
विशेष गरेर को कोसँग खेल्नुभयो?
अहिले मैले अब पहिला बाहिर नहुनुभन्दा पहिला त सबैसँग काम पनि गरेको थिएँ। अनि अहिले अब खेल्न उहाँहरू जो जोसँग काम गरेको थिएँ उहाँहरूसँग धेरैसँग खेल्न पाएँ योचोटि।
जस्तो नामै लिनु पर्दा अञ्जली अधिकारी।
अञ्जली अधिकारी, करिश्मा ढकाल, सारिका केसी अनि हाम्रो प्रियङ्का कार्की, एकदम धेरै धेरैसँग मैले।
ए, प्रियङ्का कार्कीसँग पनि खेलिसक्नुभयो?
हजुर, प्रियङ्का कार्की नै यो आयुष्मा
ए, आयुष्मा कार्की।
कार्की उहाँहरूसँग धेरैसँग योचोटि भयो। अनि अरू सम्पूर्ण टिमहरू हुनुहुन्छ सिनियर, मभन्दा कैयौँ सिनियरहरूसँग काम गर्न पाएँ योचोटि। अनि एउटा दाइ हाम्रो विमल अधिकारी दाइ, उहाँहरूसँग पनि काम गरियो। धेरैसँग योचोटि एकदमै राम्रो काम पनि भइरहेछ। जे होस् त्यही फोकस मैले एउटा कामहरूमा निरन्तर कामहरू जो भनिरहनु भएको छ त्यहीमा मैले फोकस दिइरहेको छु।
जस्तो यो बिचमा त सहयोगहरू पनि आयो होला होइन?
हजुर
धेरैले चाहिँ अब कहिलेकाहीँ कमेन्टहरूमा र कहिले मलाई पनि सोध्ने गर्नुहुन्छ होइन?
हजुर हजुर
अनि अब अर्जुनले अनि अब धेरै पैसाहरू कमायो होलान्, धेरै सहयोगहरू आयो होला, अनि के गर्दैछन् होइन जस्ता कुराहरू।
हजुर
अनि फेरि अब धेरैले मन पराएपछि अब फेरि अनि अर्जुनको फेरि महत्त्वाकाङ्क्षा बढ्दै गएर होइन, अब फेरि अर्जुन फेरि चिप्लिने होला होइन, जुन तरिकाबाट जुन नजरबाट आम नेपालीहरूले होइन जसरी अर्जुनलाई अर्जुन विक बनाउनको लागि होइन यो अवसर पाउनको लागि जति धेरै नेपाली दाजुभाइहरूले माया गर्नुभयो, उहाँहरूले त एउटा चिन्ता व्यक्त पनि गर्नुहुन्छ होइन, धेरैलाई खुल्दुली पनि लाग्छ।
हजुर हजुर हजुर
जस्तो 200 क्रस म्युजिक भिडियोहरूमा होइन अर्जुनले काम गर्दा जस्तो पैसा पनि त धेरै कमाइयो होला नि। अनि
हजुर हजुर। पैसा ठिक ठिकै, अब म जस्तै दुखीहरू, हामी कलाकारहरू सबै दुखी नै भएर आएका हुन्छौँ।
हजुर।
अब चलेको बेला सबैले दाइ खेल्नु पऱ्यो, भाइ खेल्नु पऱ्यो भन्छन्, कतिपय आफू जस्तै मन भएको हुन्छन्। त्यसरी पनि अब जे होस् आफूलाई रुम भाडा खर्च त्यही नै गुजेरा भइरहेछ अहिलेसम्म। अब त्यस्तै कमायो भनेर खासै त्यस्तो केही छैन।
त्यस्तो छैन। जस्तो अब कुनै कुनै म्युजिक भिडियोमा अनि जस्तो अब अलिकति जुन अब एउटा केही गरौँ भन्ने तर पैसा नहुनेहरूको लागि पनि अर्जुनले विगतका दिन सम्झेर अनि कुनै दिन आफूसँग 5000 नहुँदाखेरि एउटा म्युजिक भिडियो खेल्न नपाएको, गीत गाउन नपाएको जुन पहिलाको चाहिँ अर्जुनको स्टोरी थियो, अनि अब अहिले चाहिँ त्यो जुन विगतको अर्जुनको स्टोरी र अनि अन्य त्यस्तै अवस्थामा हुनुभएकोहरूलाई पनि अर्जुनले फ्रीमै खेलिदिनु भएको छ होइन?
हजुर, नहुने। हजुर, एकदम एकदम। हजुर हजुर हजुर, एकदम। अहिलेसम्म अब सबै मिलाएर उहाँहरूले पनि अब सबै बुझ्ने हो, मैले पनि घर परिवार सबै पाल्नुपर्छ, बुझिदिने मान्छेलाई भन्नै पर्दैन।
हजुर।
अर्जुनलाई हामीहरू आज उसकै भरोसामा म बाँचिरहेको छु। अब त्यो काम नभएर फ्रीमा गराउने भए पनि एउटा साँच्चै होटलमै काम गर्दा राम्रो होला। मैले पनि एउटा जिन्दगी चलाउनुपर्छ, भोलि घरमा आमा बुवा सबै सपना बोकेर आएछन्, तपाईँहरूले आफैले बुझिदिने कुरा हो होइन। अब हामीहरू त चिप्ल्याउने त्यही हो, तपाईँहरू सबैभन्दा पैसाले हो चिप्ल्याउने मान्छेलाई त यति रेट उति रेट होइन, बजारमा नभएको रेट पनि हालिदिन्छन् डाइरेक्टर दाईहरूले। यिनीहरूलाई चाहिँ अब यही हो, भएको रेटहरू भन्दिनँ मैले अहिलेसम्म कसैलाई 10भन्दा माथि लगेको पनि छैन, 10भन्दा तल नै उ गरिरहेछन् सबैले। काम हेरेर अवस्था हेरेर मान्छे हुन्छ नि त, यो अवस्थामा हुनुहुन्छ, कसलाई खेलाउँदैछन्, त्यो अवस्था हेरेर मैले काम गरिरहेको छु अहिलेसम्म।
अनि अहिले जुन अर्जुनको त्यो एउटा आफ्नो जुन दुःखको दैनिकी थियो, ठेलामा चाहिँ सामानहरू ओसार पोसार गर्ने, अहिले के छ त्यो कामलाई पनि निरन्तरता छ कि अहिले अनि छोडेर म्युजिक भिडियोतिर मात्रै व्यस्त हुनुहुन्छ?
हजुर। अहिले त्यो काम एकदमै छुटेको, जुन दिन भाइरल भयो त्यसको 1-2 दिनभित्रै काम छुट्टियो। अहिले सबैले अरू काम दिइरहनु भएको छ मलाई, त्यो काममा नै बिजी छु।
ओके।
अब आफ्नो काम पनि भइरहन्छ, आफ्नो गीतहरू, त्यसरी केही छैन। अर्जुन चलेर एउटा उसमै मोडलिङमै चलला भन्ने त्यस्तो ऊ भोलिको दिन चिप्लिएला भन्ने त्यस्तो डर होइन।
त्यस
म आफै गीत गाउँछु, आफै लेख्छु, आफ्नै युट्युब च्यानल सानो एउटा भएर पनि त्यसैमा उ गरेर पनि केही छैन, त्यस्तो काम नराम्रो पो गर्नु भएन चिप्लिनको लागि।
एकदमै एकदम। जसरी सबैले माया गरेर अनि अर्जुनलाई धेरै सपोर्ट गर्नुभयो सामाजिक सञ्जालमा विश्वभरिबाट, अनि सबैको मायाले नै आज अर्जुनले छोटो समयमा लगभग 4 महिनाको यो समय अवधिमा चाहिँ 200 म्युजिक भिडियोहरू होइन, त्यही पनि लगभग।
हजुर हजुर हजुर
अनि अर्जुनले जुन आफूले त्यो अभिनय गरेका म्युजिक भिडियोहरू त लगभग त्यो ट्रेन्डिङमै गइराखेको छ होइन।
हजुर ट्रेनिङमा हजुर, एक महिनामा कति त्यो योचोटि 9-10वटा ट्रेनिङमै परेको थियो एक महिनामा, एकदम 10वटा ट्रेनिङमा।
एक महिनामा कतिवटा ट्रेन्डिङमा परेको थियो? एक महिनामा? यो त पुरा रेकर्डै भयो नि है, पहिलो रेकर्ड नै नेपालमा होइन।
पहिलो रेकर्डै भन्नुहुन्छ हजुर। हजुर एकदमै महिनामा यति गीत ट्रेनिङमा एकदमै 9वटा गीत तपाईँको ट्रेनिङमा एक महिनामा
महिनामा चाहिँ त्यति धेरै, कति लगभग 9वटा गीत ट्रेन्डिङमा, 9वटा एक महिनामा। वाह है, यो त एउटा रेकर्डै तोडियो होइन।
हजुर, यस्तो पनि हजुर।
अनि भनेपछि जस्तो अर्जुनको त आफ्नो आफूभित्रको एउटा कला र इन्ट्रेस्ट भनेको त्यो ऱ्यापर पनि हो नि होइन।
हजुर एकदमै।
अनि आज चाहिँ विशेष गरेर वर्ल्ड वाइज हेर्नु भएको छ, आज फेरि दुवैजना हामी दिदीभाइ पनि छौँ र जसले अनि आज अर्जुनलाई एउटा फोटो खिचेर यो अवसरको लागि चाहिँ यो सुनौलो अवसर बन्यो। अनि र त्यो त्यतिमा मात्रै होइन कि जुन त्यो फोटोले मात्रै भन्दा पनि अर्जुनभित्रै केही थियो, केही क्षमता थियो, केही गरौँ भन्ने सोच थियो र त्यो अवसर मात्रै अर्जुनले नपाएको हो र त्यो सही अवसर पनि पाएको थियो होइन।
एकदम एकदम एकदम। हजुर
र त्यसको लागि चाहिँ अनि त्यो एउटा संयोग पनि थियो होइन, मैले अर्जुनलाई भेट्नु।
हजुर हजुर एकदम।
र त्यसैले पनि आज चाहिँ अर्जुनका एकदम त्यो रमाइला अनि आम विश्वभरिबाट दाजुभाइ दिदीबहिनीहरू सबैले हेर्नु भएको छ। आज अर्जुनका केही त्यो ऱ्यापहरू चाहिँ सुन्नको लागि तपाईँहरूले ठ्याक्क ल अनि अर्जुनका आज दुई तिनवटा अनि जुन यो भाइरल बनिसकेपछि जुन तपाईँ आफैले गाउनुभयो हो ती ऊहरू त्यो ऱ्याप गीतहरू गाइदिनुहोस् न।
हजुर हुन्छ। हजुर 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 हुन्छ। अन्त पछि अब ऱ्याप एउटा सानो ऱ्याप हानेर सुनाइदिन्छु। धेरैले आफूभित्रको एउटा कला छ भनेर होइन सम्पूर्णले भन्नुहुन्छ। अब म त क्यामेरा अगाडि गर्नु नै ठिक मान्छु होइन, क्यामेरा पछाडि एकदम भन्नुहुन्छ। रूपकी परी रूपकी नजरी म बस्नै सक्दिनँ तिमीलाई नहेरी, हेरिरहने मन छ हृदयभरि, तिम्रो भाइ हुने मन लाग्छ घरिघरि, तिमी फुल भई बसिरहनु बास्ना सरी म डुलिरहन्छु सधैँ तिम्रो वरिपरि।
कहाँबाट आउँछ अर्जुन यस्तो?
यो एकदमै उ गर्नुपर्छ। अब म त धेरै जति ठक्कर लाग्यो जति दुःखमा गयो मान्छेहरू त्यति नै सिकिँदो रहेछ भन्ने उ हुन्छ। अब गुनगुनाइरहन्थेँ म पहिल्यैपट्टि पनि। अब छोरा कानमा हालेर पनि गीत गाउने सपना पुरा होइन, एउटा मान्छेले भन्छ नि भाइरल भयो छोरा हालेर, मेरो त्यो वास्तवमै एउटा घरमा बुढीले नहेरेर पो म त्यसरी हुन्थेँ। त्यहाँभन्दा पहिल्यै कति गीतहरू थिए, अरूको जस्तो म लाज मान्दैन थिएँ काम गर्न, जेसुकै काम होस् तर गर्नु छ त गर्नु छ भनेर म चाहिँ त्यसरी आएको हो।
अब अलिकता बुढीको कुरा पनि निकाल्नुभयो।
हजुर
अनि अब यो विषयमा केही युट्युब च्यानलहरूमा केही दिदीबहिनीहरूले निकै नै आरोप लगाएर अनि अर्जुन र मेरो पवित्र दिदीभाइको सम्बन्धलाई समेत पनि अनि एकदमै सुन्नै नसकिने खालको अनि त्यो उनीहरूले चाहिँ एउटा सम्बन्ध उनीहरूले क्रिएट गरेर धेरै एउटा बदनामी नै गर्न पनि पछि परेनन्।
एकदम। हजुर
र विशेष गरेर अर्जुन जस्तो मैले जुन अर्जुनलाई त्योभन्दा पहिला कहिले देखेको पनि थिइनँ होइन, र म आफैलाई पनि थाहा थिएन कि त्यो एउटा फोटोले अनि अर्जुनको जीवन नै परिवर्तन हुन्छ र त्यो यति भाइरल बन्छ भन्ने कुरा म आफैले पनि सोचेको थिइनँ।
हजुर
जुन दृश्यले मलाई छोयो मैले पब्लिस गरेँ।
हजुर हजुर
अनि त्यो तपाईँको एउटा समय, एउटा तपाईँको भाग्य पनि थियो होला होइन।
हजुर हजुर एकदम।
अनि जस्तो नि अब धेरै कमेन्टहरूमा पनि देखिन्छ होइन, जुन खालको अर्जुन जब भाइरल बनिसकेपछि फ्यामिलीसँग पनि अनि मिडियाका टिमहरू पुगे होइन, त्यहाँ थुप्रै खालका ती पारिवारिक तीहरू दुवै पक्षका दुवै कुरा आए, सबैलाई जानकार छ, म त्यतातिर जान चाहन्न।
हजुर
जस्तो सानो बच्चा छ होइन, अनि त्यो बच्चालाई त जति अर्जुनले माया गरे पनि या चाहिँ अरूले माया गरे पनि आमाको काख, आमाको अनि पारिवारिक अवस्था अब फेरि सँगै रहन सक्ने अवस्था या चाहिँ फेरि अर्जुनले पनि विगतमा भएका केही कमी कमजोरीहरूलाई रियलाइज गरेर तपाईँको वाइफले पनि ती कुराहरूलाई चाहिँ रियलाइज गरेर फेरि सँगै रहने अवस्था या चाहिँ अहिले सँगै हुनुहुन्छ कि अनि कस्तो छ अहिले त्यो बच्चाकै लागि पनि फेरि अनि एउटा सँगै रहने अवस्था छ कि छैन?
हजुर। अब सँगै मैले भन्दा पनि मैले त बच्चाको लागि म लिन पनि गएको हो एकचोटि होइन। अब गाउँघरको छिमेकी मान्छेहरू पनि के सोच्न, फेरि 4 चोटि योचोटि लगाएर त 5 चोटि हुन्छ अब मैले ल्याएपछि। मान्छेहरू पनि गाउँमा त्यसरी काठमाडौँ गाउँमा राख्दैन भनेर मैले एउटा काठमाडौँमा ल्याउँदाखेरि त्यस्तो भयो होइन। त्यो मान्छे के चिजमा भाइरल हुन्छु सोचिरहेको हुन्छ, त्यही चिजमा हुँदो रहेछ है मान्छे। जिन्दगीमा लाइफमा म राम्रो काममा ल भाइरल हुने सोचेपछि मैले त्यो कामै पोजिटिभ दिएपछि त्यसैमा भाइरल हुँदो रहेछ मान्छे। उसको सपना निकै म यसै छेडखानीबाटै भाइरल हुन्छु, उसको एउटा उयो थियो नि एटिट्युड त्यो पहिल्यैदेखि होइन। गाउँघरमा त्यति हल्ला भए पनि अब त्यत्रो ऊ भइसकेपछि सबैले कति मान्छेले छोराको लागिले भन्नुहुन्छ, म त्यतिसम्म म ऊ मान्छे होइन, चार चारचोटि ल्याइसकेका मान्छे पनि हो होइन। एउटा छोरीको लागि त एकदम पूजा गर्छु भने नि त उहाँ भएन र आज हामी भएको छु भन्दैछु, छोरी जन्मिएर यो धरतीमा हामी भएको छु एउटा, त्यही भएर पनि मैले धेरैचोटि गरिसकेँ। अब मैले त्यसरी ल्याएर घरको बुहारी बनाउँला भन्ने सपना त अझ त्यस्तो।
भनेपछि अब यो बिचमा जुन अब त्यो केसहरू पर्यो अनि जुन अर्जुन उहाँ गाउँमा गएर अब त्यो छलफल चल्यो नि, त्यसपछिबाट चाहिँ अब अहिले फ्यामिलीसँग चाहिँ कन्ट्याक्ट छैन, केही पनि छैन है।
हजुर हजुर हजुर। नै नै, त्यस्तो केही पनि भएको छैन। हजुर हजुर
अनि अब के छ अर्जुन, अब यो त एउटा नितान्त पारिवारिक तपाईँहरूको कुरा भयो र हाम्रो चाहना पनि तपाईँहरूको फेरि त्यो सम्बन्धलाई अनि सुधार गरेर अनि सानो बच्चा तपाईँहरू दुईजना होइन सुखी खुसी भएर अनि त्यो पारिवारिक जीवन बिताउनु भयो भने आम सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले चाहेको र हामीले चाहेको पनि त्यही नै हो र त्यो कामना पनि गर्छौँ छिटै त्यो खालको वातावरण बनोस्।
हजुर
र जस्तो के छ अब यो जुन लगभग 4 महिनाको यो समयमा अनि जस्तो अब अर्जुन आफैले 200 प्लस भइसक्यो म्युजिक भिडियो खेलेको भन्ने होइन, अनि केही अब यसमा आर्थिक अवस्था पनि हिजोको दिनमा जस्तो दिनमा 500 कमाइन्थ्यो भने आज केही नभए पनि एउटा म्युजिक भिडियोबाट 8-10 हजार त पक्कै पनि आउँछ।
हजुर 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 हजुर
अब अर्जुनको अब प्रगति होइन, अब सबैले हेर्नु भएको छ, अब ल है अब अर्जुनले राम्रो अवसर पाए, अर्जुनले कमाए, अर्जुनभित्र भएको क्षमतालाई क्यास गरे भनेर सबैले भन्नुभएको छ, हामीले पनि भनेका छौँ।
हजुर।
अब यो प्रगतिलाई अब आम सबैले अर्जुनलाई माया गर्ने सबैले कसरी देख्न पाउने? अब अर्जुनको काठमाडौँमा घर हुन्छ कि गाउँमा घर हुन्छ कि या चाहिँ अरू कुनै व्यवसायमा अर्जुनको प्रगति हुन्छ कि अब कसरी चाहिँ अब कहिलेसम्म चाहिँ सबैले देख्न पाउनुहुन्छ होला अर्जुनको प्रगति?
हजुर। अब मेरो प्रगति डेलीकै देखिरहनु भएको छ, एकैचोटि घरद्वार यति ठुलो घरद्वार अहिले लाउने सपनै छैन। एउटा काठमाडौँमा गीत गाउने सपनाले आज सायद भगवान्ले साथ दिएपछि होइजान्छ होला सायद, मैले त्यही छु। अहिले एक्कासी यो घरद्वार लाएर लाम्ला भनेर भोलिको दिन के भर हुन्छ होइन, बोलेका कुराहरू कतिपय ऊ पनि हुन सक्छन्। हेर्दै जा, मैले घरको लागि त धेरै छिटो सपना सोचेको छु। एउटा घरको कोठा नभएर हिजोको दिन बाहिर म बास भएको थिएँ, त्यस्तो नहोस् भनेर सबभन्दा पहिला चाहिँ घरै लाउने उसमा छु म गाउँमा।
घर भने गाउँमा, कैलालीमै आमा बुवा जहाँ हुनुहुन्छ
हजुर, आमा बुवा हुनुहुन्छ, आफ्नै ऊ छ सबै।
त्यहाँ घर सुरुमा चाहिँ घर लगाउने।
हजुर हजुर एकदम।
भनेपछि अब अर्जुनले अहिले आफ्नो जुन एउटा मेहनतबाट जुन दैनिकी गुजारा पनि चलिराखेको छ र त्यसबाट जोगाएर अब अर्जुनले जुन गाउँदै गरेका म्युजिक भिडियोहरू छन् होइन, अनि अब आफ्नै युट्युब च्यानल पनि सुरु भएको छ, अब त्यहाँबाट चाहिँ जोगाएर अब छिट्टै कैलालीमा आमा बुवाको लागि एउटा चिटिक्कको घर देख्न पाइन्छ।
हजुर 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 हुन्छ। हजुर एकदम एकदम हुन्छ। मैले एकदम
त्यसैको लागि नै जम्मा गरिएको छ अलिअलि।
एकदम एकदम अलिअलि भन्दाले पनि म आफ्नो लुगा पनि लगाएको छैन अहिलेसम्म, नयाँ लुगा यत्रो भिडियो खेलिसकेँ होइन, नयाँ लुगाहरू पनि मैले कम एकदम भनौँ न त घरको अवस्था हेर्दाखेरि हिजोको दिन घरबाट रोएर आउँथेँ, यता आएर बिर्सनु भएन होइन, त्यो दिनहरूमा चाहिँ याद गर्नु पऱ्यो भनेर पनि त्यसरी मैले एउटा घरकै सपनाको लागि धेरै सोचेको छु, आफ्नो भन्दा पनि घरको लागि एकदम।
घरको आमा बुवाको लागि घर बनाउने कहिलेसम्म सुरु हुन्छ अर्जुन?
हजुर एकदम। यो अब मैले ढुङ्गा इट्टा हाम्रो घरमा रेडी भइसक्यो। अब हेरौँ यसको 2-4 महिनाभित्र, त्यही भएर अब कतै जानु पनि पाइरहेन। 2-4 महिनाभित्र हामीले अब जगसग उठाउने कुरो छ एकदम।
ल, भनेपछि जे होस् आमा बुवाको लागि अनि आफ्नो लागि गाउँमा अब यही कमाइबाट चाहिँ अब घर बन्दैछ।
हजुर एकदम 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 एकदम।
हजुर। अर्जुन जस्तो त्यो एउटा हुन त मान्छेले सोचेको जस्तो जीवन पनि हुँदैन होइन, अनि आफूले चाहेका जस्ता र आफूले सोचेका सबै सपनाहरू, देखेका सपनाहरू पनि पुरा हुँदैनन् होइन।
हजुर हजुर
जुन जति बेला अनि अर्जुनले त्यो एउटा दुःखका दिनहरू होइन, सानो बच्चा बोकेर ठेलामा अनि धेरै सङ्घर्ष होइन गर्दाखेरि आफूभित्र केही बन्छु भन्दा पनि आर्थिक अवस्थाले छेकिराखेको अवस्था थियो होइन।
एकदम।
आज जुन एउटा अवसर र आज बाटोघाटो जता हिँड्दा पनि होइन आज अर्जुनलाई नचिन्ने मान्छे छैनन्, सेल्फी नखिच्ने मान्छे छैनन् होइन।
हजुर। हजुर। एकदम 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 एकदम। हजुर।
अनि जस्तो धेरैले चाहिँ सुरुमा के भन्नुहुन्थ्यो भने ला अनि अब ऊ पनि अर्जुन पनि अब त्यस्तै खालको हो होइन, अनि अब ऊ भाइरल मात्रै भएको, ऊ भित्र पनि धेरै कमजोरी छन्, थुप्रै खालका चाहिँ अनि आरोपहरू अनि त्यस्ता टिका टिप्पणीहरू थुप्रै आउँथ्यो होइन। आज चाहिँ ती कुरालाई चाहिँ अर्जुनले जसरी सबैले माया गर्नुभएको थियो, आज त्यो मायालाई अर्जुनले सबैको मायालाई एउटा सम्मान दिएर होइन जो जसले सपोर्ट गर्नुभयो अनि आज उहाँहरूको शिर झुक्ने काम अहिलेसम्म भए जस्तो हामीलाई लाग्दैन होइन।
एकदम एकदम। हजुर, एकदम। हजुर। हजुर हजुर।
अनि यसको चाहिँ एउटा श्रेय हुन्छ नि अर्जुन होइन।
हजुर।
अनि आज एउटा अर्जुन बिक होइन अब घरमा जाँदा बास बस्ने ठाउँ नभएर होइन आफैले भन्नुभएको छ होइन।
हजुर, एकदम एकदम एकदम।
अनि त्यो अवस्था थियो भने अब आज आमा बुवा र अनि आफ्नो लागि त्यो गाउँमा एउटा घर बनाउने तयारी हुँदैछ होइन।
एकदम।
अनि अब एउटा सानो छोरा पनि छ होइन।
हजुर, एकदम।
अनि अब त्यो छोराको भविष्यको लागि चाहिँ अर्जुनले के सोच्नु भएको छ?
एकदमै छोराको लागि पनि अब 2-4 दिनभित्रै यतै बोलाउने हो। आजभोलि त एकदमै चिसोले झन् हामीहरूलाई पनि गाह्रो रहेछ। बाबु केही दिनमा यहाँ ल्याएर उसलाई त एकदमै पढाउने, उसको त जिन्दगीमा हामी त 2-3 क्लास पढेर इन्डिया कता कता भएको थियौँ। आजसम्म अरूकै बोलीबाटै आज पढे जस्तो लाग्छ। त्यस्तो नहोस् छोराहरूलाई, यिनीहरूलाई म एकदमै त्यसको लागि त एकदमै केयर हुन्छ। मैले अझै पनि राम्रोसँग म सुत्दिनँ, त्यसको एकदम याद आउँछ। 2-4 दिन त बाबुलाई जसरी हुन्छ अब 2-4 दिनभित्र यतै मगाउने हो।
ल्याएर के होस्टेल राख्ने कि होस्टेल राखेर पढाउने चाहिँ अब यो कोरोना अलि राम्रो भइसकेपछि स्कुलहरू खुलेपछि बाबुलाई चाहिँ अब होस्टेल राखेर पढाउने।
स्कुलमा होस्टेल होस्टेल हजुर। हजुर। हजुर हजुर। एकदम। हजुर।
अनि अर्जुनको अब अझै एउटा दुईटा ऱ्याप गीतहरू सुनौ।
हुन्छ हुन्छ हुन्छ, एकदमै। पोइन्ट अनि युद्धमा सब कुरा हुन्छ जाँच, माथिबाटै जोडी बनाएकै हो हाम्रो सायद, यस्तै राखे मन नडुलाउ यताउता, कसम अर्जुन जस्तो पाउने छैनौ तिम्रो लाइफ, चिचा मात्रै छु मायाको पहिले प्रेमको जोली, मान्यौ भने सिधा कुरा चराइ लान्छु डोली, मम अनि ड्याडलाई तिम्रो सलाम ठोक्छु गोली, बिचमा कोही आए कसम चल्छन् दरबार गोली।
अनि यो त पुरै के अरे रचेर अनि उमा के अरे यो उको के अरे दिमागको मेमोरीमा के सेट हुन्छ हो?
एकदम एकदम। त्यही हो, अब सानो मान्छे सानो घरको भएर भन्छन् होइन, त्योभित्र यति ऊ हुन्छ मान्छेले। आज तपाईँले भाइलाई चिनिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो, तपाईँलाई त हृदयदेखि नै भन्न चाहन्छु। मान्छेले सरू सुनार अनि अर्जुन बिक हिजो कति मान्छेले नराम्रो सोचेन, हामीलाई त्यो दिनभन्दा कुनै दिन देख्नु भने त दिदी यहीँ हुनुहुन्छ, म यहीँ छु, आफ्नो काम धुनमा थियौँ, दिदी आफ्नो लक्षणमा हुनुहुन्थ्यो, म आफ्नो लक्षणमा थिएँ क्या। अब जसरी आज यहाँसम्म बढाइदिनु भयो, मेरो मुखबाट कतिपय ऱ्याप आउँथ्यो, अब फिल्मको स्टारमा मलाई उसमै लिइरहेछन् मुभीमा र एक्सनमा के, अब यति दामी एक्सन आएर सबै म त एउटा गाडामै जिन्दगी जान्छ जस्तो लागेको थियो मलाई। र तपाईँले कहाँदेखि कहाँसम्म आज ल्याउनु भयो। एकदमै ऱ्यापहरू मैले एकदमै प्रायः जस्तो अब हिपहप पारामा जाँदैछु। अब हाम्रो एकदमै ऊ भयो, सानो ऱ्याप हानेर पो हुन्छन्।
अब फिल्ममा पनि अफर आइसकेको छ अर्जुनलाई ऱ्यापरमा।
अब त ऱ्यापरमा अब एकदम मैले ठाउँको ठाउँ मिलाउँछु हल्का भन्नाले पनि त्यस्तै, अब चाहिने नै त्यस्तै हो मान्छेहरूलाई, त्यही भएर।
वाउ। अनि भनेपछि अब त अर्जुनलाई त अब त ठुलो पर्दामा पनि सबैले देख्न पाउनु हुनुभयो होइन।
हजुर। एकदम एकदम।
अनि जो अघि भद्रगोलको कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो भद्रगोलमा चाहिँ जस्तो कि त्यहाँ एउटा क्यारेक्टरको भूमिका हो कि जस्तो के हो? ए भद्रगोलमा कहिलेबाट सुरु अर्जुनको भूमिका चाहिँ भइसक्यो?
क्यारेक्टरको मेरो एकदम भद्रगोलमा एकदमै। मेरो दुईवटा भइसक्यो, दुईवटा भएर पनि एउटा त एकदमै अहिले भद्रगोलमा सबभन्दा हाई लेभलमा हाम्रै छ, मै खेलेकै छु फेरि होइन, एकदम माया गरिदिनु भयो। फेरि पनि अर्जुनलाई फेरि अफर आयो। अनि भोलि बुधबार सबैले उहाँहरूले पनि सपोर्ट दिनुभएको छ एकदम भद्रगोल। अनि सिरियलहरूमा पनि 2-3वटा यस्तै मुभीमा एक्सनहरूमा, एउटा बहिनी मुभीमा त्यसमा पनि फाइट रोलमा आइसक्यो, त्यो पनि ट्रेडिङमा थियो 8 नम्बर। एकदमै माया खुसी लाग्छ तपाईँको मायाले खुसीले आजसम्म यहाँ छु।
एकदमै। भनेपछि त ल अब अर्जुनलाई त अनि अब ठुलो पर्दामा होइन चलचित्रमा पनि देख्न पाइने भयो एकदम।
हजुर।
भनेपछि त अर्जुनलाई त दिनदिनै एउटा अफरहरू मात्रै आइरहेको छ होइन।
एकदम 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 एकदम।
ल एकदम बधाई छ। यो सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको मायाले नै यो सम्भव भएको हो पक्कै पनि।
हजुर। एकदम हजुर हजुर।
अनि के छ अब आगामी जस्तो अर्जुनका चाहिँ अरू म्युजिक भिडियोहरूदेखि लिएर के छ अरू अफरहरू र अबको चाहिँ अझै हुने प्रगतिहरू के के छन्?
मेरो हुने अब पर्सि मेरो एउटै गीतबाट मेरो आफ्नै गीत आउँदैछ, किन बनायो दारू, मेरो आफ्नै शब्द सङ्गीत।
अनि हजुर नयाँ गीत यो हजुर मैले हल्का थोरै गाइदिन्छु।
किन बनायो दारू? आफैले रचेको? भनेपछि त दारू बनाउनेहरूलाई गाली गरे हो कि क्या?
होइन, मैले राम्रै गरेको छु, त्यतिसम्म नराम्रो छैन। यो किन बनायो दारू नपिउने भए, म पनि छोडिदिन्थे होला सधैँ जिउने भए, म पनि छोडिदिन्थे होला सधैँ जिउने भए। चिसोमा चाहिने दारू, टेन्सनमा खाइने दारू, दुनियाँ आफू त चढ्या बाउको छोरा, नगई हुँदैन साउनीको होटलमा होइन। त्यतै हो।
ल, एकदमै राम्रो छ। ओहो, यो पनि के भन्नाले यो त उमै रहेछ नि त, ऱ्यापरमै रहेछ नि होइन? हो कि कस्तो?
गीत र ऱ्यापमा एकदम।
गीत र ऱ्यापर मिक्समा। यो के अरे अर्जुनको आफ्नै शब्द लय हो?
हजुर, मेरो आफ्नै शब्द लय, म आफै अहिले अब थुप्रै गीतहरू छन्, अझ आउने नै बाँकी छन्। यो त तपाईँको सानो एउटा दिदीको सपोर्टले आजसम्म भाइ यहाँ पुग्यो। अझ धेरै यो त बिना सिद्धि कराउँदिनँ, साँचो बोल्न डराउँदिनँ, यी स्यालहरूका लागि त अर्जुन बिक एक्लै काफी छ। यो त टेलर हो भाइ, पिक्चर आउन अझै बाँकी छ अरे।
एकदम आफू अनि आफ्नो लक्ष्यमा दृढ भएर हिँड्यो भने अनि सफलता हासिल गर्न सकिन्छ।
एकदम एकदम हजुर हजुर
र बिचमा बाटो हिँड्दै गर्दाखेरि कहिले ठेस लाग्छ, कहिले माथिबाट ढुङ्गाहरू पनि बर्सिन्छन् र अनि ढुङ्गा हान्नेहरू पनि हुन्छन् र आफ्नो लक्ष्यमा चाहिँ दृढ रूपमा अगाडि बढियो भने पक्कै पनि सफल हुन सकिन्छ।
हजुर हजुर एकदम
र हामी पनि एउटा विस गरौँ कि अर्जुनको जुन आफूभित्रको एउटा क्षमता छ, जुन आफूभित्र केही गरौँ भन्ने अनि एउटा सपना छ र एउटा उद्देश्य छ, त्यो पक्कै पनि पुरा हुनेछ।
एकदम
र हामीले जसरी जति बेला जुन एउटा सिधा, इमान्दार, अति नै शालीन अनि जुन त्यो अर्जुनभित्रको अनि जुन क्षमता छ र बाहिर हेर्दाखेरि पनि होइन अर्जुनको जुन एउटा माया लाग्दो एउटा इनोसेन्ट निर्दोष खालको त्यो अनुहार होइन, त्यो दुःख सबैले मन पराइदिनु भएको छ र हामीले सधैँ अर्जुनलाई चाहिँ यस्तै देख्न पाऊँ र सबैको माया सबैको सहयोगलाई अनि फेरि पनि खेर नजाओस्, हामी यही कामना जान्छौँ।
एकदम हजुर हजुर हस्
र अब भने एकदम हामी अन्तिम अन्तिममा छौँ अर्जुन, अनि जस्तो फेरि पनि एउटा कुनै एकदम अर्जुन आफैलाई मन परेको आफैले गाएको गीत या कुनै त्यस्तो ऱ्यापर छ भने फेरि पनि सबैले हेर्नु भएको छ। आज विशेष गरेर दिदीभाइको आज 113 दिन पछिको अनि एउटा अन्तर्वार्तामा छौँ, अनि एउटा फेरि पनि गाइदिनुहोस् न।
एकदम हजुर। मान्छे सानी सानी क्या राम्री दामी, तिमी आगो भए म बनाउला पानी, आउ नजिक सरौै आफ्नै ठानी, माने ठिकै छ नमाने लाने हो तानी, रिक्वेस्ट मनको सुनाएको रानी, तिमीसँग जिउने मर्ने मै त होला नि, होस गरी बस्याउँछ यो कुरा मानी, जसले तिमीलाई आँखा लाउँछ हुन्छ खरानी।
यस्ता त अर्जुनसँग अनगिन्ती छन् होइन?
अब र
एकदमै ल, आज एकदम रमाइलो कुराकानीसँगै अब भने हामी एकदम अन्तिम अन्तिममा आइसकेका छौँ र विश्वभरिबाट हेर्नु भएको छ अर्जुनलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू र मान्छेलाई अवसरको खाँचो हो र त्यो अवसर पायो भने आफूभित्र भएका क्षमता ती प्रतिभालाई पक्कै पनि बाहिर ल्याउन सकिन्छ र ल्याइसकेपछि तपाईँहरूको माया सद्भावले अनि कसैको जीवन परिवर्तन नै हुन्छ।
र
आज यस्तै जीवन नै परिवर्तन हुँदै गर्दाका अर्जुन बिक आज 4 महिनाको अन्तरालमा 200 भन्दा बढी म्युजिक भिडियो सँगसँगै आफ्नै युट्युब च्यानलदेखि लिएर आज ठुला ठुला अनि चलचित्रका अनि कुनै बोल्ड क्यारेक्टरमा समेत अर्जुनलाई अफर आइसकेको छ र हिजोको दिनमा ठेला गुडाउँदै गर्दाका अर्जुन अब तपाईँ हामी बीच फेरि ठुलो पर्दामा अनि हामीले देख्न पाउनेछौँ र अर्जुनको सफलताको कामना गर्दै र अन्तिममा अर्जुन जुन हाम्रो थाहा टिभीबाट अर्जुनलाई र मलाई एकैसाथ हेर्नुहुने सम्पूर्ण माया गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु। जसरी तपाईँले सपोर्ट साथ दिनुभयो, हिजोको दिन तपाईँहरूको सानो एउटा सपोर्टले आज यहाँसम्म आइदिएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसरी अगाडिका पाइलाहरू गरिरहनु भएको छ, त्यो सङ्घर्ष चाहिँ कहिले नबिर्सनु होला। जतातिर काममा फोकस छ त्यतै ध्यान गर्नुहोला, कहिले बिच बाटोमा नटुङ्गाउनु होला। एक दिन 100% सक्सेस हुनुहुन्छ सबैले, त्यही भन्न चाहन्छु।
Thank you. अर्जुनको यो एकदम व्यस्त समय र एकदम यो रमाइलो कुराकानी र आफूभित्र भएका प्रतिभा गीत र ऱ्यापर गीतहरूका लागि पनि एकदम अर्जुनलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर
र अब भने म पनि अर्जुनसँगै यो मिठो कुराकानी सँगै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै अर्जुनलाई जतिले माया गर्नुहुन्छ, जतिले सपोर्ट गर्नुहुन्छ र अर्जुनका यी गीतहरू र यी अत्यन्तै महत्त्वपूर्ण विचारहरू जहाँ अर्जुनले आफूले कमाएका आज 4 महिनाका बिचमा धेरै अनि जुन अवसरहरू आएर त्यो अवसरबाट सिन्चित गरिराखेका केही आर्थिक जुन छन् पैसाहरू र त्यसबाट अर्जुनले अब छिट्टै आमा बुवा र आफू जहाँ जन्मे त्यहाँ एउटा घर बनाउनको लागि अर्जुनले तयारी गरिरहेका छन्। साँच्चीकै अनि तपाईँ हामीलाई जुन एउटा चिन्ता थियो अर्जुन फेरि केही गर्छन् गर्दैनन् भन्ने, पक्कै पनि तपाईँ हाम्रो अनि जुन एउटा इच्छा जुन हामीले देख्न चाहेको अर्जुनको प्रगति अब छिट्टै हामीले देख्न पाउँछौँ। र जो जसले अर्जुनलाई माया गर्नुहुन्छ र यो भिडियोलाई तपाईँहरूले सेयर गरिदिनुहोला र सब्सक्राइब गरिदिनुहोला। र फेरि पनि यस्तै समसामयिक विषय र नेपाली समाजमा घटेका जातीय छुवाछुत, विभेद, लैङ्गिक हिंसा र यस्ता घटनाहरूका सवालहरूमा फेरि पनि म सरू सुनार आउनेछु र त्यो हेर्नको लागि पनि तपाईँहरूले थाहा टिभी सब्सक्राइब गरिदिनुहोला। Thank you so much.